यहाँ प्रमुखजी हुनुहुन्छ, उपप्रमुखजी हुनुहुन्छ, अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैलाई अनुरोध गर्न चाहे। र खेलकुदको र सृजनाको विकास गर्न छ भने सबैभन्दा पहिले तह भनेको विद्यालय हो। हजुरले गाउँ शिक्षा शाखाले परिचालन गर्नुहोस्, सामाजिक शिक्षा समितिले परिचालन गर्ने कुराहरूलाई त्यहाँ आएको छैन। गाउँ शिक्षा शाखा त्यहाँ परिचालन हुनुपर्छ, किनभने त्यो कार्ययोजना निर्माण गर्दाखेरि बालबालिकाको अतिरिक्त सहक्रियाकलापहरूमा यहाँ के हुन्छ भने, यहाँ प्रधानाध्यापकजी हुनुहुन्छ ज्ञानोदयको आदरणीय सापकोटा सर, मलाई धेरै आदर गर्छु, यति राम्रो विद्यालय छ, यो प्राङ्गणमा बोल्ने मौका पाएको छु। त्यो छैन, अहिले उहाँले जोड्नुभयो शिक्षा। म जुन विषयमा शिक्षितै छैन, जुन आधारै खडा भएको छैन, त्यहाँबाट म अगाडि कसरी पुग्छु, गन्तव्यमा कसरी जान्छु? त्यस कारणले गर्दा यो कुरालाई सबैभन्दा जरुरी छ। विद्यालय स्तरदेखि नै खेल संस्कृति, सृजनात्मक संस्कृति, साहित्यको विकास, सृजनशीलता कसरी विकास गर्ने, ती कुराहरू आउन जरुरी छ, जसमा यहाँ अभिभावकजीहरूको सबैभन्दा प्रमुख जरुरी छ। किनभने त्यो हुँदै गयो भने हुन्छ के त, त्यो यो जोड्नु होला। यसको परिणाम पनि हुन्छ के भने अहिलेसम्म यहाँ कहिले पनि भन्नुहोस् न, यहाँ I challenge 90% of parents, they don't want to see their kids in sports. Doctor बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, ए वकालत गर्नुपर्छ, खाने कमाउनुपर्छ, भन्नुपर्छ, होइन? कोही भन्नुहुन्न। यो सत्य हो, किनभने जब म फ्याक्ट र रियालिटीलाई बुझ्छु तब त्यही अनुसारको योजना बनाउँछु, तब म सफल हुन्छु। अन्यथा यो कागजमा सीमित रहन्छ, त्यहाँबाट हामी समय जान्छ, आयलो गर्छौँ, अब सिद्धिन्छ। त्यस कारणले गर्दा यो के जरुरी छ भने यो विकास हुँदै गयो भने यसको फल के हुन्छ भने जब हजुरको खेलाडी खेलबाट जब सामाजिक सुरक्षा ग्यारेन्टी गर्न सक्नुहुन्छ तब उहाँले के बुझ्छ, ओहो अब डाक्टर बन्नु पर्दैन, अब इन्जिनियर बन्नु पर्दैन, मेरा छोराछोरी नानी बाबुले आफ्नो जीविकार्जन खेलकुदले गर्न सक्छन्, त्यो गर्नुपर्ने जरुरी छ। सोही अनुसारको रोड म्याप हजुरले तयार गर्नुहोस् भन्ने मेरो हार्दिक अनुरोध। र उहाँलाई पनि मैले सामाजिक सुरक्षा ग्यारेन्टी गर्दै जानुहोस्, यो मैले यहाँ जोड्न चाहेँ। र साथसाथ गाउँपालिकालाई के अनुरोध गर्न चाहेँ भने जुन यो स्थानीय स्तरमा जुन लागेका खेलकुद सङ्घ संस्थाहरू छन्, जसले युवा जनशक्तिलाई नबिग्रिन दिनका लागि काम गरिरहेको छन् र जुन खेलकुदबाट यो ठाउँको पहिचान भएको छ, जस्तो मैले जुडोको कुरा अहिले सुने होइन, फुटबलको पनि संस्कार यहाँ धेरै राम्रो छ, भलिबलको संस्कार छ, जुन खेलकुदले आफ्नो ब्रान्डिङ र यहाँको ठाउँले गरेको छ, बिना पूर्वाग्रही उहाँहरूले त्यो कुराहरूलाई लगानी गर्नुहोस्, बजेट सिलिङ गर्नुहोस्। यदि वास्तवमा खेल पर्यटनको विकास, खेललाई उद्योगको रूपमा विकास, खेललाई संस्कृतिको रूपमा विकास, खेललाई संस्कारको रूपमा विकास, खेललाई पहिचानको रूपमा विकास, खेललाई एउटा समाजीकरणको रूपमा विकास, लैङ्गिक समतासँग जोड्नुहोस्। किन म आफै 2061 सालको उदाहरण दिन्छु, उहाँ हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। 2061 सालमा मैले लेडिज क्रिकेट कन्सेप्ट ल्याउँदाखेरि सबैले भन्थ्यो के बेकुफ हो भन्थ्यो मलाई। एउटा भलिबलको नेट 2061, एउटा भलिबलको नेट नकटाउन सक्नेलाई क्रिकेटको त्यति ज्ञान भयो कसरी आउँछ? त्यो सम्भव भयो। आज हेर्नुहोस् लेडिज क्रिकेट कहाँ छ। यो के हो भने एउटा सोच र सोही अनुसार क्रियाकलाप गर्दै भने हामी अगाडि बढ्न सक्छौँ र सोही अनुसारको म यहाँ अब यो जोड्न चाहेँ। र यो संस्कृतिबाट हामीले यदि अगाडि बढ्न सक्छौँ भने र सीमान्तकृत, मैले यहाँ हेरिरहेको छु, सीमान्तकृत वर्गहरूलाई पनि हामीले खेलकुदमा बनाउनु जरुरी छ। जस्तै जनजातिहरू ताइक्वान्डोमा, बक्सिङमा, त्यो चिजमा खेल प्रतिभाको पहिचान गर्न सक्नु पर्यो। जनजाति जातिको स्वरूपमा यदि दीर्घकालीन हाम्रो सोच हो भने दिगो विकासका निमित्त हामीले चाहिँ दिगो अहिलेको समय नै सस्टेनेबल डेभलपमेन्टको हो। जुन कुरा गर्नुहोस्, स्थायी कुरा गर्नुहोस्, अस्थायी कुरा नगर्नुहोस्। एकछिनको लागि स्रोतलाई बन्टन नगर्नुहोस्, केन्द्रीकृत बजेट हाल्नुहोस्। एउटा काम छ दीर्घकालीन रूपमा यो ठुलो 5 परियोजना हाम्रो हो भनेर शिक्षामा राम्रो परियोजना, खेलकुदमा राम्रो परियोजना र अन्तर्राष्ट्रिय यो स्वास्थ्यमा राम्रो परियोजनालाई अगाडि बढाउनुहोस्।